आज हामी यस भिडियोमा the oval portrait नामक एक सर्ट स्टोरी डिस्कस गर्नेछौँ, जुन एडगर एलेन पोको एक प्रसिद्ध छोटो कथा हो, जुन रहस्यमय र गहिरो भावनात्मक विषयवस्तुले भरिएको छ। यो कथा एक घाइते व्यक्तिको अनुभव मार्फत सुरु हुन्छ, जो आफ्नो सेवकसँग मिलेर रात बिताउन एउटा पुरानो महलमा प्रवेश गर्छन्। महल सुनसान र पुरानो भए पनि कोठाभित्रको सजावट र चित्रकलाले विशेष ध्यान खिच्छ। घाइते व्यक्ति कथावाचकले रातभर आराम गर्ने कोठामा बस्ने निर्णय गर्छन्। उनले भित्तामा झुन्डाएका धेरै चित्रहरूको बीच एउटा सानो ओभल आकारको चित्र भेट्छन्। चित्रमा देखिएकी महिला असाध्यै सुन्दर छिन् र यो चित्र यति जीवन्त लाग्छ कि उनी आकर्षित हुन्छन्। उनको चित्रको पृष्ठभूमि जान्न खोज्छन्, जसको जानकारी त्यहाँको एउटा पुस्तकबाट पाउँछन्। पुस्तकमा लेखिएको कथा यस्तो छ। चित्रमा देखिएकी महिला एक सुन्दर कोमल महिला हुन्, जो एकजना चित्रकारकी पत्नी थिइन्। उनको पति आफ्नो चित्रकला र सिर्जनामा अत्यन्त समर्पित थिए। पत्नीले पतिलाई धेरै माया गर्थिन्, त्यसैले उनी चित्र बनाउन सहमत भइन्। यद्यपि उनलाई यो कुरा मन परेको थिएन। उनले महसुस गरेकी थिइन् कि उनको पति आफ्नो कामप्रति यति तल्लीन छन् कि उनले उनको उपस्थितिलाई महत्त्व दिन छोडिसकेका छन्। पतिले चित्र बनाउन सुरु गर्छन्। उनको कला उत्कृष्ट थियो, तर त्यसको मूल्य धेरै महँगो थियो। दिन बित्दै जाँदा पत्नीको स्वास्थ्य कमजोर हुन थाल्छ। पतिले भने यो कुरा महसुस गर्न सक्दैन, किनकि उनी आफ्नो काममा गहिरो डुबेका हुन्छन्। जब चित्र अनन्त पुरा हुन्छ, चित्र यति जीवन्त देखिन्छ कि त्यो वास्तविक जस्तो लाग्छ। तर चित्र पुरा हुने बित्तिकै पतिले थाहा पाउँछन् कि उनकी पत्नीको मृत्यु भइसकेको छ। उनको आत्मा जस्तो लाग्ने कुरा चित्रमा कैद भइसकेको छ। कथाको मूल भावना अत्यधिक महत्वाकांक्षाको खतरामा आधारित छ। चित्रकारले आफ्नो कलाको लागि आफ्नो पत्नीसँगको सम्बन्धलाई बलिदान दिन्छन्। उनी आफ्नो कला पूर्ण बनाउन यति लीन हुन्छन् कि उनले वास्तविक जीवन र प्रियजनको महत्त्व बिर्सन्छन्। यो कथा कलाको लागि समर्पण र मानव सम्बन्धको बीचको द्वन्द्वलाई देखाउँछन्। पतिले आफ्नो कला पुरा गरेसँगै जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा गुमाइसकेको महसुस गर्छन् र कथा यहीँबाट समाप्त हुन्छन्।